आँखा अन्वेषणको, खोजी सत्यताको, एक्सप्लोर नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम the voice beyond the बाउन्ड्रीमा यहाँहरूलाई स्वागत छ। म यहाँहरूको होस्ट मिलन केसी। बिजी लाइफमा हामी एक्सर्साइज गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ, तर हामी त्यसो गर्दैनौँ। हामी जिम जानबाट, एक्सर्साइज गर्नबाट धेरै कुराहरू नबुझेको कारणले पनि हामी एक्सर्साइजप्रति त्यति ध्यान नदिएको पाइरहेको हुन्छौँ। आज हामीसँग यस्तो अतिथि हुनुहुन्छ जो 20 वर्षदेखि यो फिटनेस सेन्टरमा, हेल्थ सेक्टरमा काम गरिरहनु भएको छ। उहाँ एक सर्टिफाइड फिटनेस ट्रेनर पनि हुनुहुन्छ। आउनुहोस्, आज उहाँसँग हामी संवाद गरौँ। शङ्करजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
शङ्करजी, यो फिटनेस सेक्टरमा, यो बडी बिल्डिङमा तपाईँ कसरी सुरुवात भयो तपाईँको लाइफ?
खास मेरो त अब फर्स्ट बडी बिल्डिङ भन्ने त मलाई थाहै थिएन होइन। म त एउटा मेरो साथी मार्फतबाट ए एक्सर्साइज गर्नुपर्छ हामी होइन, एक्सर्साइज गऱ्यो भने अलिकति राम्रो हुन्छ भने हाम्रो पालामा क्या, बिफोर 23 इयर होइन, अनि हामी त्यत्तिकै नर्मल्ली अलिकति ज्यान राम्रो भयो भने राम्रो हुन्छ भनेर गएको मात्रै थिएँ कि खास।
हजुर।
तर अहिले आएर मैले यसैलाई नै अँगालेर अघि बढिरहेको छु अहिले।
कति कति वर्षको हुनुहुन्थ्यो यहाँले यो फिटनेस यात्रा सुरु गर्दाखेरि?
म त्यतिखेर 19 वर्षको थिएँ म।
ओके। अनि अहिले तपाईँ एज अ सर्टिफाइड फिटनेस कोचको रूपमा काम गर्नुहुन्छ?
हजुर।
ए, यो फिटनेसमा सर्टिफाइड हुनको लागि के गर्नुपर्छ? कस्तो किसिमको अध्ययनहरू गर्नुपर्छ? कस्तो किसिमको एक्जाम्सहरू लिनुपर्छ?
हो, अब यस्तो छ, यसमा पहिला अब जस्तै मैले अघि नै भनेँ हजुरलाई, किनभने मैले पहिला गर्ने बेलामा त मेरो साथीले ए एक्सर्साइज गर्नुपर्छ भनेर गरेँ। त्यतिखेर अब भनौँ न हामीसँग सोसियल मिडिया केही पनि थिएन होइन, हामी जाने त्यत्तिकै अरूले जे जे गर्यो, आफूभन्दा सिनियरहरूले जे जे गर्यो त्यही गर्ने गर्थ्यौँ। तर पछि तपाईँको अहिलेको 10 वर्ष बिफोर 10 इयर होइन, अहिले चाहिँ तपाईँको कस्तो भएको छ भने हामीलाई सोसियल मिडिया मार्फत र धेरै हामीले चाहिँ स्टडीहरू गर्न सुरु गऱ्यौँ।
ओके।
हामीले त्यतिखेरको गरेको एक्सर्साइजहरू कति रङ पनि रहेछ होइन, जानी नजानी गर्दाखेरि होइन। अनि अहिले आएर तपाईँको किनभने यदि त्यो रङ भएर हामीले धेरै गऱ्यौँ भने हामी इन्जुर हुन्छौँ भन्ने पनि छ होइन।
ओके।
हामी एक्सर्साइज गर्न जाने भनेको त हेल्थी हुन जाने हो नि त होइन।
अह।
इन्जोर्ड भयो भने त त्यो एक्सर्साइज होइन कि त्यसले हामीलाई क्रोनिक डिजिजमा लग्यो भने त भोलि त्यो नै एउटा फेरि हामीलाई के हुन्छ भने एक्सर्साइजको फाइदा भएन, त्यो त बेफाइदा भयो।
बेफाइदा भयो।
त्यही भएर हामीलाई सर्टिफाइड हुन जरुरी पनि छ क्या।
ओके।
सर्टिफाइड भयो भने हामीले प्रपरली तपाईँको पोस्चर होइन, न्युट्रिसन होइन, अनि हाम्रो डेली लाइफ एक्टिभिटिज सबैलाई चाहिँ हामीले कम्बाइन्ड रूपमा हामीले चाहिँ एजुकेसन पाउँछौँ। त्यसैले सर्टिफाइड हुन जरुरी पनि छ।
भनेपछि सर्टिफाइड भनेको कि यो एक्जाम हुन्छ, अनलाइन एक्जाम पढेरै दिनुपर्ने हुन्छ या बाहिर गएर नै कुनै बोर्डसँग गएर सर्टिफाइड हुनुपर्ने हुन्छ कि कसो हुन्छ यो?
हजुर, हामी यस्तो छ, यस्तो अब जस्तै हामीले धेरै धेरै प्रकारको सर्टिफिकेसनहरू छ होइन। जस्तै पहिला त हामी अहिले त्यसमा पनि कस्तो छ भने हाइपरट्रोफी, अहिले त क्रसफिट पनि भन्ने आएको छ होइन, क्यालिस्थेनिक भन्छ होइन, जुन बडी वेट ट्रेनिङहरू।
क्रसफिट, यिनीहरू चाहिँ Type of exercise होइन, टाइप्स अफ एक्सर्साइज।
exactly. अनि हजुर, अनि यसमा चाहिँ के छ भने जस्तै तपाईँ हामी चाहिँ हाइपरट्रोफी भनेको हामी मसल स्ट्रेन्थनिङ एक्सर्साइजहरू हो, जुन एउटा सर्टेन एज भएपछि हामीले गर्न जरुरी छ।
ओके।
अहिलेको डेली लाइफमा धेरै मान्छेहरू व्यस्तताको कारणले गर्दाखेरि मैले भ्याउँदिनँ भन्ने छ। र after 35 everybody need to do strength training, muscle training है।
हजुर। Okay okay
तर यङ्स्टरहरूले अहिले क्यालिस्थेनिक र क्रसफिटमा चाहिँ धेरै तपाईँको कस्तो भइरहेको छ भने एक्सर्साइज चाहिँ त्यो पनि एउटा पाटो हो, तर त्यसमा चाहिँ कस्तो छ भने अहिलेको लिन बडी, मस्कुलर बडी भनेको भएर धेरै अहिलेको यङ्स्टरहरू चाहिँ त्यतातिर छन्।
okay.
तर after 35 you need to do hypertrophy for the muscle training.
Trophy. Okay. अनि as a certified, as a fitness trainer होइन, तपाईँको दिन कस्तो हुन्छ? लाइक कसरी ट्रेन गराउनुहुन्छ होइन, लाइक के हुन्छ? लाइक क्लाइन्ट आएपछि पहिल्यै लाइक वर्षभरिको या महिनाभरिको प्रोग्राम्सहरू भन्नुहुन्छ कि कसरी चाहिँ यो ट्रेनिङ सुरु हुन्छ? कि उनीहरूको फिजिकल हेल्थ हेरिन्छ कि होइन?
Exactly. First of all हजुर एक्सर्साइज गर्नुभन्दा पहिला जस्तै अब मैले हजुरलाई एउटा कुरा गरिहालेँ, जस्तै अब हजुर मथीमा आउनुभयो एक्सर्साइज गर्ने भनेर, मैले डाइरेक्ट हजुरलाई गराउँदिनँ। पहिलाको सिनारीमा मैले तपाईँलाई एक्सर्साइज गराइदिन्थेँ।
ओके।
मसँग जब मलाई यसको एजुकेसन भनौँ न ज्ञान थिएन, नर्मल्ली जुन मैले सिकेको थिएँ फर्स्ट स्टेजमा जब म सर्टिफाइड भइसकेपछि तपाईँ फर्स्टमा मसँग आउनुभयो भने फर्स्ट अफ अल म तपाईँको चाहिँ हेल्थ हेर्छु क्या।
ओके
जस्तै तपाईँको कन्डिसन के छ, कहिलेकाहीँ के हुन्छ भने तपाईँ एउटा पेसेन्ट हुन सक्नुहुन्छ, मैले तपाईँलाई केही सोधिनँ, मसँग केही एउटा भनौँ न रेफरेन्स छैन भने मैले तपाईँलाई गराउँदाखेरि इनकेस केही भइहाल्नु पनि सक्छ, किनभने मैले तपाईँलाई थाहा पाएर पो एक्सर्साइज गराउने हो। जस्तै कहिलेकाहीँ मैले इन्टेन्स गराउँदाखेरि यदि तपाईँलाई तलमाथि केही भइहाल्यो भने त्यसको जिम्मेवार त मैले लिनुपर्छ नि त।
ओके
अब पहिला फेरि त्यो थिएन, पहिलाको सिनारीमा किन हामीसँग एजुकेसन थिएन, त्यतिखेर के थियो, हामी जस्तो गर्थ्यौँ, हामीलाई जस्तो गराएको थियो त्यही पनि गरायौँ। तर अहिले सर्टिफाइड भइसकेपछि तपाईँ आउनुभयो भने फर्स्ट अफ अल तपाईँको मेडिकल हेल्थ हेर्छौँ हामी, तपाईँलाई कुन कुन प्रब्लम छ, अनि त्यही अनुसारले हामीले चाहिँ मन्थली बेसिसमा चाहिँ पहिला प्रोग्राम बनाउँछौँ।
ओके
तपाईँको त्यो मन्थली बेसिसको प्रोग्रामले तपाईँलाई कस्तो हुन्छ, जस्तै मानौँ न, जस्तै मन्थली त्यो प्रोग्राम मैले एउटा तपाईँलाई बनाएँ तपाईँको लागि, तपाईँको बडीलाई सुइटेबल छ भने म त्यसलाई अपग्रेड गर्दै लान्छु कि कहिलेकाहीँ मैले बनाएँ।
ओके। भनेपछि तपाईँले कन्सटेन्टली प्रोग्रेस मोनिटर गर्दै जानुहुन्छ होइन, कन्सटेन्टली उ गर्दै जानुहुन्छ।
एक्ज्याक्टली, हजुर,
अनि ग्राहकहरू जुन भनौँ होइन, कस्टमर भनौँ या क्लाइन्टहरू भनौँ होइन, उहाँहरूको डिमान्ड के हुन्छ त? लाइक उहाँहरूले हेल्थ फिटनेसहरू बुझेरै आउनु भएको हुन्छ कि होइन, या म यति किलो घट्छु, यति किलो घट्छु, या सर्टेन लुक मलाई चाहिन्छ भन्दै आउनुहुन्छ कि, कस्तो कस्तो प्रकारको क्लाइन्टहरू धेरै भेट्नुहुन्छ?
कस्तो राम्रो क्वेसन गर्नुभयो हजुरले, thank you for this question है। किन भन्दाखेरि अहिलेको सिनारियो जब मैले सुरु गर्ने बेलामा मैले भने नि बिफोर 23 इयर है, त्यो टाइममा के थियो भने तपाईँले पनि थाहा छ होला, पहिला मान्छे पातलो थियो क्या, किन हामीलाई खानाको लागि चाहिँ भनौँ न सर्टेन एउटा खाना मात्रै थियो।
20 इयर्स अगाडि। हजुर, हो हो,
तर अहिले के भएको छ, अहिलेको सिनारियो डिफ्रेन्ट छ। अहिलेको सिनारीमा तपाईँ कस्तो छ भने मान्छेहरू मोटो बढी छ क्या, पातलो कम छ, किन खाना धेरै खाएर, लाइफस्टाइल, हजुर एक्ज्याक्टली।
ओके, खाना, लाइफस्टाइल होइन।
अनि त्यसमा के भइदियो भने अब त्यतिखेर मसल बिल्ड भन्ने हुन्थ्यो भने अहिले चाहिँ तपाईँ के भन्छ भने वेट लसमा चाहिँ म्याक्सिमम् मान्छेहरू आउनुहुन्छ है।
ओके, मैले एउटा कुरा हामी कन्फ्युज भएको, हामी सबै कन्फ्युज भएको देख्छौँ, मसल गेन र फ्याट लस एउटा सेम प्रोसेस होइन र? लाइक फ्याट लस हुँदा मसल गेन हुने होइन, या मसल गेन हुँदा फ्याट लस हुने, यो एउटै प्रोसेस हो कि दुईवटा भिन्न भिन्न प्रोसेस हो?
त्यो टोटल्ली डिफ्रेन्ट,
बडी फङ्सन।
त्यो टोटल्ली डिफ्रेन्ट हो। किन भन्दाखेरि जस्तै हेर्नु, फ्याट लस भनेको के त नि हामीलाई बुझ्न जरुरी छ क्या। मान्छेहरू के भनेर पनि आउँछन् भने कहिलेकाहीँ मैले कस्तो खालके क्लाइन्टहरू पनि भेट्छु भने जो मोटो हुनुहुन्छ, अघि भर्खर कुरा गऱ्यौँ सबै धेरै जसो अहिले त मोटोपनले नै भनौँ न घट्न भनेर पनि आउने, मेरो फ्याटलाई मसलमा कन्भर्ट गर्नु पऱ्यो भनेको मानिसहरू पनि आउँछन्, किन उहाँहरूसँग नलेजको कमी भएको भएर क्या। त्यो भइसकेपछि हामीले फेरि उहाँहरूलाई ओ मसल्समा कन्भर्ट गर्नु पऱ्यो, म एकदम हेभी छु भनेर पनि आउँछन् नि।
लाइक मेरो मोटापनलाई मसल्समा कन्भर्ट गर्नु पर्यो।
किन अब उहाँलाई मैले जस्तै हजुर आउनुभयो, हजुरलाई मैले होइन यो म फ्याट त कन्भर्ट हुँदैन भन्यो भने हजुर डिमोटिभेट हुनुहुन्छ क्या।
ओके,
अब त्यसमा हामीले के गर्नु पऱ्यो भने फर्स्ट अफ अल मैले तपाईँलाई ओके नो प्रब्लम भनेर पहिला फर्स्ट मैले तपाईँलाई भित्र छिराउँछु। जब भित्र छिरिसकेपछि, जस एक्सर्साइजको भित्र छिरिसकेपछि तपाईँ आफैलाई पनि थाहा हुनु पऱ्यो क्या। भनेपछि त्यो फ्याट त कन्भर्ट हुँदैन रहेछ भनिसकेपछि हामीले मसलको ट्रेनिङ गर्ने हो, फ्याटलाई चाहिँ लस गर्ने हो भन्ने बुझिसकेपछि त्यो भइसकेपछि के भयो, फ्याट र मसल भनेको डिफ्रेन्ट भएको, मसलको चाहिँ ट्रेनिङ हुन्छ होइन, अनि फ्याटको चाहिँ के हुन्छ, लस हुन्छ।
हजुर हजुर,
त्यो भइसकेपछि फ्याट र मसल भनेको टोटल्ली डिफ्रेन्ट खालके चाहिँ वर्कआउटहरू हुन्छ।
लस। ओके, अनि जसरी हामी जब पहिला नयाँ नयाँ जिममा हामी जब जान्छौँ होइन, अब मेसिन्सहरू देख्छौँ अनि कहाँबाट स्टार्ट गर्ने हामीलाई थाहा पनि हुँदैन होइन। अनि त्यो एज अ एक महिना डेढ महिना सुरु गर्दाखेरि जुन फ्रेस हुनुहुन्छ नि जिम कल्चरमा होइन, फ्रेस हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ट्रेनर लिएर ट्रेन गर्न जरुरी नै छ?
अब यस्तो छ, अब यसमा हजुरको के छ भने जस्तै तपाईँ कसरी गर्नुहुन्छ, यदि तपाईँले सक्नुहुन्छ भने अहिलेको सिनारीमा ट्रेनर लिएर गर्दाखेरि चाहिँ राम्रो। किन हामी भनेको जति भए पनि नपुग्ने, हेर्नुहोस् है तपाईँ हामी भनेको जति भए पनि धेरै चाहिने।
चाहिने।
अब जस्तै मैले तपाईँलाई मानौँ, जस्तै तपाईँ नयाँ हुनुहुन्छ, आउनुभयो एक्सर्साइज गर्नलाई, मैले तपाईँलाई ल सर यसरी गर्ने भनेर मैले भने के हुन्छ, तपाईँलाई मैले एउटा डाइरेक्सन दिएँ, तर त्यो डिरेक्सनबाट तपाईँ अगाडि बढ्दै बढ्ने क्रममा तपाईँले धेरै गर्दाखेरि तपाईँले पोस्चर बिगार्न सक्नुहुन्छ।
ओके,
अनि हामीलाई किनभने मसँग आएको मान्छेले धेरै गर्छ, मैले किन थोरै गर्ने भनेर गर्दाखेरि इगो लिफ्टिङमा गएपछि हाम्रो के हुन्छ, हामीले धेरै एक्सर्साइज गर्न खोज्दाखेरि इन्जुर्ड हुने सम्भावना पनि हुन्छ।
भनेपछि हाम्रो बडी चाहिँ त्यो वेट लिनको लागि एड्याप्ट भइसकेको हुँदैन, तर अरूको देखेर या इन्फ्लुएन्स भएर हामी धेरै उचाल्न खोज्छौँ।
एक्ज्याक्टली देखेर हजुर।
ओके,
अनि अहिले तपाईँको यो सोसल मिडियाले राम्रो काम पनि गरेको छ तपाईँको भनौँ न, त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ अलिकति डिफ्रेन्ट पनि गर्नुभएको छ कि। किन भन्दाखेरि सोसल मिडियामा जस्तै मान्नु न मैले 23 इयर चाहिँ म गरेँ भने त्यसमा चाहिँ मैले त 23 इयर गरेँ भने मैले त देखाउँदिनँ नि त, मैले एउटा वर्कआउट गरेर देखाउँछु जुन मलाई चाहिँ 23 इयर लाग्यो त्यहाँ
हजुर, लाग्यो त्यो पर्फेक्सन गेन गर्नको लागि।
पुग्नलाई। भनेपछि मसँग त म कति इन्जोर्डहरू भएँ त्यो बिचको बाटोमा होइन, इन्जोर्ड भएर पो म त्यहाँ पुगेँ।
हजुर,
अनि मैले एउटा गरिसकेपछि अनि जुन मलाई हेर्नुहुन्छ उहाँले फेरि डाइरेक्ट त्यही गर्दाखेरि त मलाई के हुन्छ भने ए इन्जोर्ड हुने सम्भावना त धेरै भयो नि त। त्यही भएर त्यसरी जानुभन्दा प्रपरली तपाईँले चाहिँ एउटा गाइडलाइन्स लिएरै होइन, ट्रेनर राखेर हुन्छ भने राखेर, नत्र भएन भने तपाईँले सोधेर पनि जानु सक्नुहुन्छ।
धेरै भयो।
जस्तै मैले जानिनँ भने फ्लोरमा कोही ट्रेनरहरू हुनुहुन्छ होला, एक्सक्युज मी मैले कसरी गर्ने होला होइन भन्दा सोध्नुहोस्, नहिचकिचाउनुहोस् यसमा, किनभने भोलि इन्जोर्ड भयो भने त तपाईँ हुने हो।
ओके,
अनि त्यसमा चाहिँ एक्सक्युजेस भन्दा केही पनि छैन क्या।
भनेपछि जिम गर्दा पनि प्रपर फर्ममा नबुझिकन गऱ्यो भने चाहिँ हामीले आफैलाई इन्जर्ड हुन सक्ने चान्सेस पनि छ।
हजुर एकदम हजुर। अब जस्तै हामीले हेल्थ त भन्छौँ नि, एक्सर्साइज गर्ने भनेर हेल्थ त भन्छौँ नि, भोलि बुझिएन इन्जोर्ड भयो भने त्यसले पनि हामीलाई भोलि गएर एउटा बिमारी बनाइदिन सक्छ क्या। तपाईँले अहिलेको सिनारीमा याद गर्नुभएको छ म्याक्सिमम् मान्छेको लोवर ब्याक पेन किन मोटो भयो, तलको लोवर पार्ट्स चाहिँ के भयो, विक भयो।
ओके, विक भयो।
अब हाम्रो मेरो बडीको चाहिँ एउटा चाहिँ क्यापेबिलिटी चाहिँ मानौँ न इक्जाम्पल 30 किलो मात्रै उठाउने छ भने मेरो भनौँ न लेगको क्यापेबिलिटी 30 किलो उठाउने छ भने मैले 50 किलो लिएर हिँडिरहेको छु, 20 किलो त मैले एक्स्ट्रा लिएर हिँडिरहेको छु।
ओके,
भनिसकेपछि स्लोली यदि म मेरो प्रपर वेटमा म आइनँ भने मलाई सिधै प्रब्लमहरू देखिन सुरु भइहाल्छ क्या।
हजुर,
अनि स्पेसल्ली लोवर ब्याक, अनि लोवर ब्याकमा अहिले हेर्नु, पहिला हामीलाई थाहा थिएन, अहिले चाहिँ धेरै मान्छेहरूको चाहिँ लोवर ब्याकमा चाहिँ इस्यु आइरहेको कारण नै के छ भने हाम्रो एक्सर्साइज भन्दा पनि हाम्रो बडीले चाहिँ ओभरलोड लिइरहेको छ क्या।
दिइरहेको छ। ओके ओके, अनि एउटा अहिले हामीले इन्टरनेटभरि होइन, अघि तपाईँले यो सोसियल मिडियाको कुराहरू लिएर आउनुभयो होइन, धेरै यङ्स्टरहरू जिममा म देख्छु होइन, सोसियल मिडियाको भिडियो बनाइराखेको या त्यही हेरेर उस्तै उ गरेको होइन, यो कतिको राइट हो त?
हजुर
किनभने अब सोसियल मिडियामा त हरेक किसिमको नलेज त्यहाँ छ होइन, हरेक किसिमको भिडियोहरू छ होइन, त्यो फलो गर्न हुन्छ कि हुँदैन?
यस्तो छ, सोसल मिडियामा राम्रो पनि छ, मैले अघि नै पनि भने राम्रो पनि छ। कस्तै जस्तै अब कति मान्छेहरू जस्तै अलिकति लिन मान्छेहरू आउँछन्, एक्सर्साइज गर्छन्, थोरै उसको चाहिँ पहिल्यैबाट उसको चाहिँ के हुन्छ भने सेपै पहिले राम्रो भएको हुन्छ क्या।
ओके,
अनि उसले भिडियो हाल्ने बित्तिकै उसलाई चाहिँ कपी गर्ने बित्तिकै के हुन्छ भने ठिक छ उसले त हाल्यो, कसरी हाल्यो, तर भोलि गएर त्यसले गर्दा मलाई इन्जोर्ड, उसको हेरेर गर्ने त मैले हो नि त, म इन्जोर्ड हुनु भएन क्या।
ओके,
यहाँ त के हुन्छ भने उसको देखेँ मैले गरेँ, गर्दाखेरि भोलि म इन्जोर्ड भयो भने who is the responsible person? I am the one.
you ओहो,
So त्यो भइसकेपछि हेर्नुहोस्, तपाईँले चाहिँ प्रपरली हेर्नुहोस् कि जस्तै उसले कसरी गराएको छ। यदि तपाईँले त्यो कन्फ्युजन लाग्छ भने लिभ it. Social मिडियामा मैले अघि नै भने नि राम्रो पनि छ, नराम्रो पनि छ, राम्रो इन्फ्लुएन्सरहरू पनि छन्, कोही थोरै अलिकति गरेर भनौँ न आएकाहरू पनि छन् होइन।
छन्,
त्यसमा के हुनुपर्छ, हामीले चाहिँ चिन्नु पर्यो, यो फर्म ठिक छ भने जान्नु पर्यो, गऱ्यो भने चाहिँ गर्दा पनि हुन्छ, सक्नुहुन्न भने प्लिज मेरो एउटा रिक्वेस्ट के छ भने न्यू भनौँ न न्यू कमरहरूलाई जिममा आइसकेपछि एटलिस्ट कोही न कोही हुन्छ त्यहाँ अलिकति जानेको, सोध्नु होला।
पक्कै इन्चार्ज हुनुहुन्छ होला जिमकै होइन?
हजुर एक्ज्याक्टली,
भनेपछि खालि फेसबुकै गरेर यो गरेछ भनेर सिधै गएर जिम एक्सर्साइज गर्नु चाहिँ सजेस्ट गर्नुहुन्न।
Please no.
भनेपछि त्यहाँ कोही न कोहीलाई चाहिँ देखाएर यो फर्म मिलेछ कि छैन, पोस्चर मिलेछ कि छैन भनेर देखाएर चाहिँ गर्नुपर्छ हरेक एक्सर्साइज।
हजुर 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 गर्दा राम्रो। कस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तै तपाईँको फ्लोरमा छैन, अब आफूभन्दा सिनियरलाई नै सोध्नुहोस्, तर त्यसरी सोद्धाखेरि हेभी वेट लिफ्ट कहिल्यै नगर्नु होला, किनभने उसले गराउँदाखेरि उसले भनिदिएला जाला रे, आफूले गर्दाखेरि उसले भनेको राइट पनि हुनसक्छ। फेरि तपाईँले रङ गरेर हेभी वेट गर्नुभयो भने तपाईँ इन्जुर्ड भयो भने त आफैलाई आफूलाई हार्म भयो नि त।
ओके, उल्टो आफैलाई हार्म हुनसक्छ, आफ्नो लिगामेन्टहरू उ गर्नु जान सक्छ होइन।
एक्ज्याक्टली,
अब थोरै हामी प्रसङ्ग बदलौँ होइन, एउटा यो युट्युबभरि होइन, सोसियल मिडियाभरि अब यो न्युट्रिसनको बारेमा होइन, जस्तो न्युट्रिसन अब चाहिँ एक त खानै भयो जुन हामी पछि कुरा गर्छौँ अहिले त, म पहिला सप्लिमेन्ट्सको बारेमा होइन।
प्लिज। हजुर
हामी जिम जानु भन्दाखेरि जिममा देखिन्छ ठुल्ठुलो बोतलहरू लिएर आएको होइन, प्रोटिन पाउडर अनि क्रिएटिन अनि पोस्ट वर्कआउट, प्री वर्कआउट होइन, यो कतिको कतिको जरुरी छ?
हजुर।
यस्तो छ, अब त्यसमा चाहिँ मैले के भन्न चाहेँ भने जस्तै प्रोटिन भन्ने बित्तिकै एउटा हाम्रो समाजमा हेर्नुहोस् है, सप्लिमेन्ट भनेको हामीले के बुझ्नु पऱ्यो भने हाम्रो बडीलाई खानाको रूपमा चाहिने जुन न्युट्रिसन हाम्रो बडीले पाएन भने हामीले एक्स्ट्रा सप्लाई गर्ने भएको भएर सप्लिमेन्ट भएको हो क्या।
ओके ओके, भनेपछि नर्मल्ली हामीलाई चाहिने खानाभन्दा जिम गर्दाखेरि थोरै एक्स्ट्रा चाहिन्छ हामीलाई, चाहिन्छ।
जस्तै मेरो बडीलाई चाहिन्छ न्युट्रिसन, थोरै बढी चाहिँ चाहिन्छ, इभन जिम नगर्ने मान्छेलाई पनि सप्लिमेन्ट चाहिँ चाहिन्छ क्या।
ओके
जस्तै हेर्नुहोस्, अहिले भनिहालेँ नि मैले अघि नै पनि, जस्तै पहिला हामीलाई थाहा थिएन, अब अहिले हामीले पढ्दै गयो, हेर्दै गयो, रिसर्चहरू गर्दै गइसकेपछि एउटा नर्मल बडीलाई यति खाना चाहिन्छ, यति यति प्रोटिन चाहिन्छ, यति फ्याट चाहिन्छ, यति कार्बोहाइड्रेट चाहिन्छ भनेपछि मैले त्यो दिन सकेँ भने हामी के हुने भयौँ, हेल्थी पनि हुने भयौँ, लुक स्मार्ट पनि हुने भयौँ क्या।
ओके,
हजुरहरूले याद, हजुर हामीले याद पनि गरेछौँ होला, हामी नेपालीहरू धेरै मोटो हुन्छौँ, धेरै पातलो हुन्छौँ। फरेनरहरू why they are always fit, तिनीहरूले के गर्छन् भने खानाको पोर्सनमा मिलाएर खान्छ क्या। हाम्रो पोर्सन के छ? कार्बोहाइड्रेट, हजुर एक्ज्याक्टली हजुर।
प्रोटिन, कार्ब्स, फाइबर सबै मिलाएर
हाम्रो पोर्सनमा ल हेर्नु न, मैले के भन्छु भने दाल र भात तरकारी हामी खान्छौँ, हामी खाँदै पनि आइरहेको छौँ। मर्निङमा भातै खान्छौँ, इभिनिङमा भातै खान्छौँ। तर जस्तै मेरो घरमा मासु पाकेको खाना, मासु यति मात्रै हुन्छ क्या, होइन एउटा इक्जाम्पल यति हुन्छ, एक कचौरा हुन्छ होइन, एक कचौरा हुन्छ, एक कचौरा मैले भात चाहिँ धेरै खान्छु क्या।
एक कचौरा हुन्छ भनौँ न,
हेर्नु त यहाँ, अब भात भनेको त मिठो छ भनेर मैले खाएको छु क्या, ठिक छ, that is fine.
भात 3 कचौरा 4 कचौरा हुन्छ। ओके ओके,
तर हामीलाई यो ज्ञान भएन कि हामीले ठिक छ भात धेरै लियौँ भने हामीले प्रोटिन पनि अलि धेरै लिउँ न, किन त्यसलाई चाहिँ मिक्स गर्नु पऱ्यो, भित्र गएर स्लो, एक्ज्याक्टली पोर्सन चाहिँ मिल्यो भने चाहिँ फाइन।
त्यो पोर्सन मिल्नु पर्यो।
तर हाम्रो खाना पनि राम्रो छ, हेर्नुहोस् है, दाल भात तरकारी राम्रो छ, तर पोर्सन र त्यसलाई के भन्छ न्युट्रिसन युक्त कसरी बनाउने भनेर खायो भने हाम्रै खाना पनि राम्रो छ क्या।
प्रोटिन न्युट्रिसन। जसरी अब म बडी बिल्डिङमा जाने होइन, म नर्मल हेल्दी हुन चाहन्छु भन्यो भने जसरी हामी नेपालीहरूको नर्मल मिल 3 छाक हुन्छ होइन, नर्मल्ली लन्च, सानो खाजा अनि डिनर हुन्छ, अनि खानामा पनि दाल भात तरकारी मासु कहिलेकाहीँ त्यस्तो नै हुन्छ।
हजुर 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 हजुर।
त्यो इनफ छ एउटा नर्मल जिम गर्नको लागि र एउटा जिमर बडीको लागि?
अब जस्तै अघि जस्तै यदि तपाईँको गोलमा भर पर्छ क्या।
म हेल्दी रहन चाहन्छु।
हेल्दी रहनलाई हाम्रो खानामा थोरै पोर्सनमा चाहिँ हामीले चाहिँ एउटा हाम्रो समाजमा के छ भने डेली माछा मासु खानुहुन्न, मांसाहारी हुनुहुन्न, खानुपर्छ। त्यो के हो? प्रोटिन हो।
प्रोटिन,
हाम्रो खानामा प्रोटिन चाहिँ धेरै कमी भएको भएर तपाईँ हामी के देखिन्छौँ, एकदम पफी देखिन्छौँ क्या, मोटो देखिन्छौँ होइन।
ओके,
हामीलाई चाहिने प्रोटिन पुगेको छैन, कार्बोहाइड्रेट इनफ दिन्छौँ हामी।
हजुर,
त्यो भइसकेपछि खानामा एकदम हाम्रो खानामा राम्रो छ, त्यसमा थोरै पोर्सन मिलाउन सक्यो। जस्तै हामी खाना खान्छौँ, खानामा यो यसमा प्रोटिन पाइन्छ, ठिक छ, गेडागोडीमा नै पाइन्छ, नो वरिज, त्यसमा मिसाउनु पर्यो। दाल भात तरकारीमा प्रोटिनयुक्त चाहिँ थोरै थपिदिनु भयो भने हाम्रो खाना पनि राम्रो छ क्या।
इनफ छ।
प्लिज।
तर शङ्करजी, कति जिममा जाँदा कति जिम गोर्सहरूले भन्नुहुन्छ कि होइन मलाई प्रोटिन पाउडर किन ऊ किन भनेर होइन, त्यहाँको भनौँ न फिटनेस इन्फ्लुएन्सर भनौँ या होइन त्यहाँको म्यानेजर भनौँ या उहाँहरूले चाहिँ इन्करेज गर्नु भन्नुहुन्छ, मेबी पार्ट बिजनेस पनि होला होइन, अनि पार्ट चाहिँ अब प्रोटिन ऊ पनि होला होइन, के भन्नुहुन्छ त?
हजुर हजुर हजुर। ओ
जसरी त्यो किन्नै पर्ने हो, खानै पर्ने हो प्रोटिन पाउडर होइन,
अब यस्तो छ, अब त्यसमा के छ, प्लिज।
किनभने सरी मैले कुरा गरेँ, प्रोटिन पाउडर पनि चिप त छैन होइन, बोतलकै 17-18 हजार पर्छ होला, मेबी मोर होइन।
हजुर हजुर।
सो के रेकमेन्ड गर्नुहुन्छ त?
अब यस्तो छ, अब एउटा कुरा त्यसलाई हामी दुई तरिकाले लिउँ। एउटा कस्तो छ भने जस्तै बिजनेस हिसाबले चाहिँ भन्दा पनि मैले चाहिँ कसरी बुझेँ भने अब किन्ने मान्छेले त बिजनेस हिसाबले भनेर बुझ्छ हेर्नुहोस्, किनभने 18,000 20,000 it's not a small amount या पर बोटल होइन।
पर बोतल होइन, 30 दिन 45 दिनको
भइसकेपछि अब त्यसमा के हुन्छ भने तपाईँ आउनुभयो मेरो जिम, इक्जाम्पल मेरो जिमको नाम एबिसी, तपाईँ आउनुभयो, तपाईँलाई मैले के गरेँ भने ल तपाईँ आउने बित्तिकै तपाईँलाई त रिजल्ट त चाहियो नि त।
चाहियो।
तपाईँ एबिसी जिममा जानुभयो, एक्सर्साइज गर्नुभयो, 6 महिना गर्नुभयो, म गएको जिम गएको मलाई खासै केही भएन भन्नुभयो। एउटा त्यो पाटोबाट हेर्दाखेरि के भयो, तपाईँले जिमलाई चाहिँ नराम्रो त्यो जिमको छैन भन्नुभयो। अब मैले तपाईँलाई प्रोटिन दिन पाएँ भने तपाईँको के भयो, डेली प्रोटिन इन्टेक पुग्छ।
ओके,
एक्सर्साइज गर्ने बित्तिकै डेली प्रोटिन इन्टेक पुग्ने बित्तिकै 6 मन्थमा you will get the different body होइन त नि। अनि डिफ्रेन्ट हुने बित्तिकै तपाईँले के भन्छ, ए म त्यहाँ जान्छु नि त भन्ने बित्तिकै एउटा प्लस पोइन्ट मेरो जिमलाई पनि भयो भने अर्को कस्तो हुन्छ भने मैले अघि नै भने नि, एउटा बिजनेस हिसाबले हेर्ने, एउटा जिमको फाइदा र तपाईँको फाइदा भयो।
फाइदा।
अनि सप्लिमेन्टको कुरा जस्तै तपाईँ हामीले खाना सप्लिमेन्ट अघि मैले त्यो चाहिँ छुट्याएँ होइन। प्रोटिन, तपाईँले प्रोटिन लिन जरुरी छ कि छैन भन्नुभयो नि, हाम्रो डब्बा किन लिन्छौँ भन्दाखेरि हाम्रो खानामा प्रोटिन पुगेकै छैन क्या।
ओके
त्यो भइसकेपछि protein, creatine, multivitamin, fish oil यिनीहरू भनेको इभन एक्सर्साइज नगर्ने मान्छेहरूलाई पनि चाहिन्छ क्या।
ओके
तर कति चाहिन्छ भन्ने, हामी एक्सर्साइज धेरै गर्छौँ, इन्टेन्स वर्कआउट गर्छौँ, मलाई मसल बिल्डिङ गर्नु छ भने थोरै अलिकति बढी लिनु पऱ्यो। नर्मल एक्सर्साइज चाहिँ नगर्ने, नर्मल बस्ने मान्छेलाई पनि तपाईँको के हुन्छ भने प्रोटिनको मात्रा चाहिँ पुगेको चाहिँ हुनुपर्छ है भन्छ क्या।
ओके। तर जनमानसमा एउटा त्यो सुनिन्छ कुराहरू होइन, जसरी यो प्रोटिन खायो भने यसले किडनीलाई असर गर्छ होइन, क्रिएटिनहरू उनीहरूले चाहिँ होइन पाइल्स हुन्छ या पछि अरू अरू हेल्थमा प्रब्लम्सहरू आउन सक्छ भन्ने कुराहरू हामी सुनिन्छ।
हजुर,
यसमा कतिको सत्यता छ?
यस्तो अब यसमा के छ भने प्रोटिन एउटा केबाट बन्छ भनेर पहिला हामीलाई जान्नु पऱ्यो क्या। अहिले त्यस्तो भनेको यस्तो पनि हुनसक्छ, अहिलेको सिनारीमा तपाईँको धेरै अब मिसावटहरू आएको छ, कन्ज्युमरको हेल्थलाई भन्दा पनि मान्छे चाहिँ बिजनेस माइन्डेड भएर चाहिँ तपाईँको प्रोटिनको क्वालिटी घटाएर त्यसले नै हुनसक्छ। तर प्रोटिन भनेको के हो भन्दाखेरि मेरो बडीलाई चाहिने तरिकाले खायो भने त्यो त राम्रो चिज हो। त्यसले तपाईँको हेर्नु न, अब जस्तै मैले अघि नै पनि भने मेरो बडीलाई चाहिन्छ इक्जाम्पल मात्रै 100 ग्राम प्रोटिन चाहिन्छ पर डे।
पर डे 24 घन्टामा, 24 घन्टामा।
24 घन्टामा मलाई 100 ग्राम प्रोटिन चाहिन्छ। तर मैले नर्मल्ली मेरो फुडबाट मैले कति लिएर आएको छु, मानौँ इक्जाम्पल ती तपाईँ हाम्रो खानामा हेर्ने भने 30-35 ग्रामभन्दा प्रोटिन आएकै हुँदैन क्या। अब नर्मल खानामा भनिसकेपछि 30 ग्राम भनेको त एउटा छेउ पनि होइन क्या।
ओके, हाम्रो नर्मल खानामा, नर्मल खानामा। ओके
एउटा नर्मल एक्सर्साइजै नगर्ने मान्छेले पनि आफ्नो बडी वेट इन्टु 0.9 ले चाहिँ खानुपर्छ भनेपछि तपाईँ हामी हिसाब गरौँ त म यति किलोको छु, मैले त यति खानुपर्छ भनेपछि क्यालकुलेसन गर्दा पनि त्यो हिसाबले गर्दाखेरि प्रोटिन लिनुपर्छ। प्रोटिनले अनि तपाईँको धेरै रिसर्चहरू भएर भएको हो। अनि क्रिएटिन होइन, मल्टिभिटामिन भनेको हाम्रो बडीलाई चाहिने भिटामिनहरू हाम्रोले नपाएको भएर हामीले खाने हो।
ओके,
फिस ओइल तपाईँ हामीले जस्तै मानौँ न क्रिएटिन खानलाई मासु हामीले चाहिँ एराउन्ड 1 किलो जति मासु खानु पऱ्यो 3 ग्राम क्रिएटिन खानलाई।
क्रिएटिन, ओके।
हजुर, भनेपछि त्यो डब्बा भनेको हामीले 3 ग्राम खायो भयो भनेपछि हामीले 1 किलो खाँदाखेरि त म त फुल भयो, अरू मैले केही खानै पाइनँ नि त।
ए 1 किलो खाइरहनु परेन। फाइबर कार्बोहाइड्रेट कसरी खाने?
हो, खान पाइनँ। त्यो खाएपछि मलाई के हुने भयो फेरि तपाईँको फेरि हो त्यसले कन्स्टिपेसन हुने भयो, मैले अरू चिज खान पाइनँ, प्रोटिन मात्रै धेरै लिएँ भने त के हुन्छ, भित्र डाइजेसनमा चाहिँ एकदम प्रब्लम हुन्छ। डाइजेसनमा प्रब्लम हुने बित्तिकै डाइजेसन स्लो हुने बित्तिकै के हुन्छ, कन्स्टिपेसन हुन सुरु हुन्छ। त्यही भएपछि हामीले यो डब्बाकोहरू खाँदाखेरि के हुन्छ भने हामीलाई कन्भिनियन्ट। अनि तपाईँहरू जस्तो बिजी पर्सनहरूलाई के भयो, मेरो बडीको मलाई थाहा छ मेरो बडीलाई यति चाहिन्छ भनेर भनिसकेपछि मैले के गर्नु पऱ्यो भने डब्बाले मलाई चाहिँ सजिलो, कन्भिनियन्ट, एनी टाइम एनिवेयर। त्यो नराम्रो भन्ने चाहिँ अझसम्म कस्तो छ भने कुनै ब्रान्डहरू होला, त्यसले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ अघि नै पनि भने अब क्वालिटी हामीले चाहिँ अहिले मान्छेले पहिला चाहिँ दुई चारवटा दुई तिनवटा मात्रै तपाईँको चाहिँ सप्लिमेन्टको नाम सुनिन्थ्यो भने अहिले तपाईँको चाहिँ थाउजन्ड मान्छे आफै कन्फ्युज भइसकेको छ क्या।
त्यो क्वालिटीको नहोला। थाउजन्ड
अनि त्यसमा कन्ज्युमरलाई कतिको उनीहरूले चाहिँ भनौँ न सेटिस्फाई दिनु सकेको छ त नि।
सकेको छ।
हो, त्यसमा चाहिँ भित्र इन्ग्रिडियन्ट्स कस्तो छ होइन।
भनेपछि शङ्करजी, मैले के बुझेँ भन्दा प्रोटिन खानु नराम्रो चाहिँ होइन, इनकेस छ भने सप्लिमेन्ट्सहरू क्वालिटीको छ भने खाँदा युज गर्दा राम्रै हुन्छ होइन।
प्लिज हजुर हजुर हजुर, एकदम एकदम जरुरी छ।
तर सायद डक्टरलाई कन्सल्ट पनि गर्नुपर्छ होला, कोही फेरि थाइरोइड होइन, कोहीलाई क्रोनिक डिजिजेसहरू हुन्छ होइन, त्यो भएर खाना नराम्रो चाहिँ होइन।
हजुर हजुर,
म एउटा पर्सनल क्वेसन सोध्न चाहेँ, तपाईँ 20 इयर्स हुनुहुन्छ यो उसमा होइन, तपाईँले एज अ सप्लिमेन्ट के के खानुहुन्छ त भन्न मिल्छ भने है?
प्लिज प्लिज, हजुर, एकदम एकदम। मैले वे प्रोटिन म खान्छु एकदम एकदम।
वे प्रोटिन जुन मिल्क दुधबाट निक्लिन्छ होइन, वे प्रोटिन।
हजुर, वे प्रोटिन म खान्छु।
हजुर,
त्यसमा कहिलेकाहीँ कस्तो हुन्छ भने अब ब्रान्डहरू हुन्छ नि त, मैले अघि नै भने नि, ब्रान्डमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने मैले डिफ्रेन्ट ब्रान्ड चेन्ज गर्दाखेरि मै आफूलाई कुनैले चाहिँ सुट गर्छ, कुनैले सुट गर्दैन होइन। त्यो भएपछि मैले क्रिएटिन खान्छु every day, creatine है, multivitamin, fees oil, यो चिज चाहिँ म सधैँ खान्छु क्या, every day एकदम।
Creatine, multivitamins, fish oil every day 365 दिनै।
म एक्सर्साइज नगर्दा पनि खान्छु कि यो चिजहरू।
ओके शङ्करजी, म थोरै यो प्रसङ्ग मैले बदल्न चाहेँ होइन।
प्लिज।
म फेरि अब यो जिमतिर फर्किन चाहेँ। यो जिममा जाँदाखेरि जुन यो फिटनेस, यो जुन प्लान रुटिनहरू हुन्छ नि होइन, अब सबैले पर्सनल ट्रेनर त हायर गर्न सकिँदैन होइन, किनभने कस्ट पनि हुनसक्छ, विभिन्न कारणहरू हुनसक्छ होइन। यो फिटनेस अब जिममा गएर यो फिटनेस प्लान बनाउँदा चाहिँ के के कुराहरू ध्यान दिनुपर्छ?
अब एकदम राम्रो क्वेसन यो पनि है। यसमा के छ भने तपाईँ हामी अहिलेको सिनारीमा मैले भने नि बिफोर 23 इयर त्यहाँ भनेको सबै म्यानुअल चिज मात्रै थियो क्या। अहिले तपाईँको मसिन आइसक्यो।
ओके, म्यानुअल भन्नाले जसरी फ्री वेट्सहरू, डम्बेल, मसिनहरू थिएन त्यतिखेर।
म्यानुअल भन्नाले डम्बेल, फ्री वेट्सहरू थियो होइन, फ्री वेट्स थियो, मसिन थिएन त्यतिखेर। अब अहिलेको सिनारीमा म्याक्सिमम् तपाईँ हेर्नु, तपाईँ जिममा जति जिममा जानुहोस् तपाईँले धेरै मसिनहरू देख्नुहुन्छ क्या।
ओके
तर पनि अझै मान्छे फ्री वेटमै जान्छ। म के रिकमेन्ड गर्छु भने एज अ तपाईँ नयाँ आउनुभएको छ, तपाईँले चाहिँ कसरी प्लान गर्ने भने अहिले त तपाईँको त सोसियल मिडिया होइन, अहिले त तपाईँलाई एकदम होइन इन्टरनेटको जमानामा तपाईँले प्लान आफैले बनाउन सक्नुहुन्छ, हेर्न धेरै सक्नुहुन्छ। तर तपाईँ के गर्नु भने मसिन युज गर्नुहोस् क्या।
ओके,
म के प्रिफर गर्छु भने मसिनमा के हुन्छ भने इन्जुरी रिस्क चाहिँ very low, very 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 much low मसिनमा।
मसिनमा।
फ्री वेटमा के हुन्छ भने तपाईँको लोवरदेखि लिएर अपरसम्म तपाईँको के हुन्छ भने स्टेबिलिटी भएन भने इन्जुरी हुने सम्भावना हुन्छ, प्रपर गाइडेन्स भएन भने।
ओके,
अनि फ्री वेटमा के हुन्छ, हामी अलिकति बढी
फ्री वेट भन्नाले जुन डम्बेल्सहरू भयो, जुन फ्री बारबेलहरू भयो होइन, मेसिन भन्नाले चाहिँ जुन मेसिन जहाँ गएर हामी फिक्स गरेर गर्छौँ।
डम्बेल बार्बेलहरू, हजुर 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 हजुर, मसिन फिक्स्ड, हजुर फिक्स्ड,
भनेपछि हजुर चाहिँ तपाईँ चाहिँ फिक्स मेसिनमै रेकमेन्ड गर्नुहुन्छ?
एक्ज्याक्टली।
ए
नयाँ नयाँ मान्छेहरू हुनुहुन्छ भने फिक्समै गर्नुहोस् होइन, मसिनहरूमा ट्राई गर्नु, मसिनमा गर्नुहोस्।
हजुर,
मसिनमा तपाईँको दुई चारवटा पोस्चरहरू तपाईँले सिक्नुभयो भने मसिनहरूमा सबै इजी हुन्छ क्या।
इजी हुन्छ।
तर फ्री वेटमा तपाईँको चाहिँ इच एन्ड एभ्री एक्सर्साइजमा डिफ्रेन्ट पोस्चर हुन्छ क्या, डिफ्रेन्ट स्टेबिलिटी हुनु पऱ्यो क्या।
ओके ओके,
जस्तै हाम्रो बडीमा स्टेबल हुनु पऱ्यो, हाम्रो सोल्डर स्टेबल हुनु पऱ्यो, हिप स्टेबल हुनु पऱ्यो, हिप जोइन्ट स्टेबल हुनु पऱ्यो। त्यही भएर जोइन्टहरूलाई स्टेबल गर्न जान्नु भएन भने इन्जुरी हुने सम्भावना धेरै हुन्छ क्या।
झन् झन् हेल्दी हुन जाने, झन् इन्जरी लिएर गइन्छ कि भन्ने।
एक्ज्याक्टली, हजुर हजुर
ओके, अनि एउटा आइडियल प्लान कस्तो हुन्छ त? एउटा नर्मल जसरी म बडी बिल्डिङको लागि होइन, म हेल्दी हुनको लागि चाहिँ म जिम गर्छु भने नि उसको रुटिन कस्तो हुनुपर्छ त?
हजुर। अब त्यसमा यस्तो छ, जस्तै अब फर्स्ट अफ हजुर, त्यसमा फर्स्ट अफ अल तपाईँको गोल के हो भने जस्तै तपाईँले भन्नुभयो एज अ नर्मल एक्सर्साइज, अब नर्मल फिटनेसको लागि, हेल्दी हुनको लागि, हेल्दी हुनलाई हामीले फर्स्ट अफ अल जिममा जाने भनेको हेर्नुहोस् है, हामीले बुझ्न जरुरी के छ भने strengthening exercise, muscle training.
जुन वर्कआउट रुटिन, हजुर, म हेल्दी हुन चाहन्छु।
Muscle training भनेको हाइपरट्रोफी, मसल बिल्डिङ भन्छ क्या। हाइपरट्रोफी एक्सर्साइजमा के हुन्छ भने तपाईँको मसल ट्रेनिङ हुन्छ क्या। मसल ट्रेनिङ हामीले गऱ्यौँ भने हामीलाई के हुन्छ भने जति हामीले मसललाई हेल्थी राख्न सक्यो हामी त्यति एक्टिभ हुन्छौँ र हेल्थी हुन्छौँ क्या।
ओके
त्यो भएको भएर मसल ट्रेनिङ गर्ने हो। मसल ट्रेनिङ गर्दाखेरि चाहिँ बेटर हुन्छ है।
ओके, भनेपछि मसल ट्रेनिङमा पनि अब हाम्रो बडी पार्ट्सहरू हुन्छ होइन, जसरी अप्पर बडी, लोवर बडी होइन, आर्म्स, चेस्ट भनिन्छ, त्यो मिलाएर गर्नुपर्ने हुन्छ कि सबै मसल ग्रुपलाई होल बडी गर्दा राम्रो हुन्छ कि के हुन्छ त?
हजुर हजुर।
यो प्लानिङ कसरी गर्न सकिन्छ?
अब हजुरको टाइमिङ कस्तो छ भन्ने कुरा हुन्छ। जस्तै कतिले भन्नुहुन्छ कि जस्तै म बिजी छु, मैले गर्न सक्दिनँ। ओके, तपाईँ बिजी हुनुहुन्छ, जिममा धेरै पनि पर्दैन, दिन के अरे हप्तामा 4 दिन मात्रै निकाल्नुहोस् न, त्यो तपाईँको लागि हो, त्यो त अरूको लागि होइन नि त। It's for you. तपाईँको हेल्थ छ त सबै छ। त्यो भइसकेपछि तपाईँले 4 दिन निकाल्न सक्नु होइन अनि ओके तपाईँ बिजी हुनुहुन्छ। मैले कस्तो कस्तो बिजी मान्छेहरू पनि देखेको छु, उहाँहरूले तपाईँको हाफ एन आवर मात्रै भयो भने गर्छु भनेर आउनुहुन्छ क्या।
ओके,
भइसकेपछि तपाईँले गर्ने भनेको सिर्फ 4 दिन दिनुहोस्, थोरै एक्सर्साइज गर्नुहोस्, कन्सिस्टेन्सी हुनुहोस्, that will be better.
भनेपछि एउटा ideal busy person working man वुमनलाई 4 दिन गर्नु राम्रो।
हजुर, गर्नु मिल्छ एकदम।
अनि do you recommend this for woman? वुमनले पनि मेनले पनि दुइटैले गर्नुपर्छ है जिम, यो फिजिकल फिटनेस?
अब हजुरले यो भन्दाखेरि अझ हजुरले त्यसमा केही छुटाउनु भयो कि जस्तो मलाई लागेको है।
Please please.
जस्तै हजुरले म्यान र वुमेन मात्रै भन्नुभयो, हेर्नु किड्सले पनि गर्न मिल्छ,
जिम
ओल्ड पर्सनले पनि गर्न मिल्छ। किन भन्दाखेरि सुन्नु है, जिम भनेको जिम मैले भन्दिनँ कि बच्चाहरूले 10 वर्षपछि त बच्चाहरूले पनि गर्नुपर्छ, बडी बिल्डिङै गर्ने होइन नि त।
okay,
उसलाई के भने हामीले 10 वर्षमा हामीले जिममा बच्चाहरूलाई लग्यौँ भने उनीहरूलाई अहिलेको बच्चाहरूलाई कस्तो हुन्छ भने हेल्थ is wealth भन्ने सिकाउनलाई हामीलाई मोटिभेट गर्नुपर्ने छ क्या।
त्यो एउटा लाइफस्टाइलमा बच्चैदेखि लान नि जरुरी छ।
त्यहाँ बच्चैदेखि हो, बच्चैदेखि हामी लयौँ भने जस्तै आज मैले 10 वर्षको बच्चालाई मैले त्यहाँ लगेर एक्सर्साइज गराउन लगाएँ भने डम्बेल उठाउन दिने, मसिन गर्न दिने होइन कि त्यहाँ लगेर मैले पहिला उसलाई मोबिलिटीहरू सिकाउँछु, अनि उसले अरू पर्सनहरूलाई देख्छ कि आहा कस्तो राम्रो, यो यस्तो हुन पायो भने भनेपछि ऊ आफै मोटिभेट भएर आउँछ क्या।
ओके
ऊ मोटिभेट भयो भने पछि जब ऊ age of when he will be teenage, when they will be teenage, टिनेजमा उनीहरूले के सोच्छन् भने अरू रङ बाटोमा जाने दिमाग हुँदैन कि उनीहरू चाहिँ जिम गर्नुपर्छ है भन्ने हुन्छ क्या। त्यो हुने बित्तिकै के भयो, हामीलाई एउटा फाइदा के भयो, ओके 6 इयर त 5-6 वर्ष त हामीले चाहिँ जिममा लयौँ नि बच्चालाई, त्यसले गर्दाखेरि उसको चाहिँ डेली भनौँ न उसको लाइफ नै चेन्ज भयो क्या। अनि ओल्ड पर्सन भनेको तपाईँको डेली बेसिसमा चाहिँ हाम्रो चाहिँ बोन डेन्सिटी, मसल डेन्सिटी चाहिँ विक हुँदै गइरहेको हुन्छ क्या। अनि त्यसमा हामी जब हामी जति बस्छौँ, घरमै बस्छौँ, के गर्दैनौँ, म बुढो भएँ होइन, अब मलाई अलिकति उमेरले पनि साथ दिएन भनेर म बसेँ भने मेरो के हुन्छ भने त्यति नै मसलहरू कमजोर हुँदै जान्छ।
कमजोर हुँदै जान्छ।
हामी थोरै एक्सर्साइज गर्ने, ओके तपाईँको एउटा पर्सन जस्तै सानो बच्चाले गर्ने एक्सर्साइज तपाईँको 17 देखि 35 वर्षसम्मकोले गर्ने एक्सर्साइज डिफ्रेन्ट हुन्छ, 35 टु माथि चाहिँ डिफ्रेन्ट हुन्छ, 50, 60 टु 60को एजबाट माथि डिफ्रेन्ट हुन्छ एक्सर्साइज, डिफ्रेन्ट खालको एक्सर्साइज छ जुन मसल ट्रेनिङ गर्दै गयो भने उहाँलाई डेली लाइफमा पनि सजिलो अनि लाइफ लङलाई पनि सजिलो हुन्छ।
भनेपछि 60-70 इयर्स चाहिँ नगर्ने भन्ने हुँदैन, झन् झन् important देखियो workout.
आहा, everybody need to do workout, everybody need to do exercise, everyone, no ladies, no gents, no old, no kid, everyone.
Shankarji, एउटा कुरा मैले ट्रेन्डमा के देख्छु भने नेपालमा होइन, स्पेसली सिटिजहरूमा होइन, वुमन्सहरू चाहिँ यो यसले चाहिँ मसल्स आउँछ होइन, वेट गर्नु हुँदैन, ऊ आउँछ भन्ने एउटा कन्सेप्ट छ। उहाँहरू चाहिँ धेरै जुम्बामा अनि योगामा गएको देख्छु म होइन।
हजुर,
मेनहरू चाहिँ धेरै मसल्स या जिममा आएको म देख्छु। यसलाई कसरी ब्यालेन्स गर्नुपर्छ या कसरी हेर्नुपर्छ? किनभने वुमनलाई अघि भन्नुभयो कि वुमनले पनि गर्नुपर्छ भनेर होइन, यो जुम्बा पनि छ, फेरि योगा, कसरी यसलाई कसरी ब्यालेन्स गर्ने?
यस्तो छ। अब हेर्नुहोस्, जुम्बा भनेको एउटा कस्तो भने अब बडी वेट ट्रेनिङ हो क्या। जुम्बालाई हामी कसरी लिन्छौँ भने तपाईँ हामी हेरौँ न, जुम्बा भनेको नाच्ने एक्सर्साइज हो नि त।
ओके,
नाच्दाखेरि पनि हाम्रो एक्सर्साइज हुन्छ नि त, जस्तै हाम्रो बडीको मोबिलिटीहरू हुने भयो क्या होइन।
हजुर।
त्यसमा के भयो, लाइट एक्सर्साइज हुने भयो क्या। जुम्बामा के हुन्छ, थोरै स्क्वाटहरू होइन भयो, ठिक छ, बडी वेट एक्सर्साइजहरू भयो।
ए, तर कार्डियो हार्टबिट त गइरहेको हुन्छ नि त भनेपछि होइन?
तर हो सुन्नुहोस्, हो अब हेर्नुहोस्, अब यसैमा मैले जस्तै जुम्बा गर्दाखेरि उनीहरूको कार्डियो त भयो, हामीले कार्डियो के हो पहिला हामीले बुझ्न जरुरी छ क्या। जस्तै तपाईँले अघि भन्नुभयो नि, मसल भन्दाखेरि चेस्ट, बाइसेप, ट्राइसेप होइन, लेग, ब्याक भन्ने भयो।
बाइसेप्स,
Cardio also one of the muscle. एउटा भिजिबल र इन्भिजिबल हुन्छ क्या। जस्तै तपाईँ हामी चाहिँ एउटा सधैँ यो भिजिबलमा मात्रै जान्छौँ क्या, याद गर्नुहोस् त।
जसरी सोल्जर कस्तो, चेस्ट कस्तो होइन, आर्म्स कस्तो।
हो जस्तै अब हो हामी चाहिँ अब ए आर्म्स बनाएँ, ल चेस्ट बनाएँ, तर भित्र भनेको हार्ट छ नि त, त्यो पनि एउटा मसल हो। त्यो मसललाई नै ट्रेनिङ गर्न जरुरी छ।
ओके
Every day if you do Zumba every day भनेपछि एभ्री डे कार्डियो गर्दा पनि के हुन्छ, यो मसललाई फेरि के हुन्छ, धेरै स्ट्रेस हुन्छ क्या। त्यही भएर ठिक छ, तपाईँले हार्टलाई त माया गर्नुभयो, जुम्बा गर्नुभयो, कार्डियो गर्नुभयो, तपाईँको अरू मसल पनि त छ नि त।
ओके
हो, त्यसको लागि तपाईँले वर्कआउटै गर्नुपर्छ क्या। त्यही भएर जुम्बा मात्रै होइन कि गर्नुहोस्, Zumba fine, very good, yoga गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, मेन्टल्ली फाइन, तर मसल ट्रेनिङ भएन भने तपाईँले जति गर्नुहोस् अरू फाइदा छैन। Muscle training is the most important.
Okay. भनेपछि मैले शङ्करजीलाई सोध्न चाहेँ होइन, अब हामीले 4 दिन जिमै गर्छौँ होइन, भनेपछि कार्डियो पनि हाल्नुपर्ने हुन्छ हामीले वर्कआउटमा।
हजुर, एक्ज्याक्टली।
त्यो जिमलाई हामीले कार्डियो मान्न भएन।
हजुर
कार्डियो भनेको जुनले हाम्रो हार्टबिट चाहिँ उ गर्छ होइन, चाहे त्यो स्विमिङ होस्, चाहे जुम्बा होस् होइन, चाहे योगा जे होस् होइन।
हजुर हजुर हजुर। त कार्डियोको फर्महरू डिफ्रेन्ट, सरी कार्डियोको फर्महरू डिफ्रेन्ट हुन्छ होइन, मसल ट्रेनिङको तपाईँको फर्म चाहिँ डिफ्रेन्ट हुन्छ क्या होइन, रेसिस्टेन्ट ट्रेनिङ भन्छ क्या होइन, मसलको स्ट्रेन्थनिङ एक्सर्साइज भन्छ क्या। त्यही भएर कार्डियोको फर्म र मसलको फर्म चाहिँ टोटल्ली डिफ्रेन्ट हो। त्यही भएर गर्न सबैले दुइटै गर्नु जरुरी छ क्या।
भनेपछि 6 दिनमै एक्सर्साइज गर्दा पनि केही फरक परेन। 4 दिनमा वेट लिफ्टिङ गर्छु या वेट ट्रेनिङ गर्छु अनि बाँकीका दिनहरूमा चाहिँ म कार्डियो योगा गर्छु भन्दा पनि कस्तो हुन्छ?
हजुर,
त्यसले फेरि बडीलाई स्ट्रेस दिन्छ कि अझ राम्रो गर्दै जान्छ कि कस्तो हुन्छ?
that will be good. अब त्यसमा तपाईँले अघि नै मैले भने नि, मान्छेहरू बिजी पर्सनलाई मैले 4 दिनको गर्दा पनि हुन्छ, 3 दिन गर्दा पनि हुन्छ, मैले भन्न सक्छु होइन।
हजुर,
तर कस्तो छ भने त्यसमा तपाईँले फेरि 2 दिन, एक दिन योगा र एक दिन जुम्बा राख्नुभयो भने पनि बेटर। तर कस्तो छ, तपाईँले तपाईँको बडीलाई चाहिँ आफैले रिड गर्न सक्नु पऱ्यो क्या। जस्तै म एक्सर्साइज गरेँ, मैले एकदम 5 दिनको वर्कआउट राखेँ, तर मलाई चाहिँ आफूलाई चाहिँ फिल गुडै भएको छैन, जस्तै मलाई एकदम जतिखेर पनि टायर्ड फिल भएको छ भने there is something is missing है।
ओके,
मेरो बडीलाई कि रेस्ट पुगेको छैन, कि मेरो खाना मिलेको छैन, होइन, कि मेरो वर्कआउट बढी भइरहेको छ, त्यो आफूले बुझ्ने हो।
पुगेको छैन।
अनि त्यसमा चाहिँ के हुन्छ भने मेरो बडीलाई चाहिँ 5 दिन होइन 4 दिन गरे नै हुन्छ, होइन, मेरो बडीलाई 5 दिनले पनि पुगेन, म 6 दिन नै गर्न सक्छु भन्ने पनि हुन्छ क्या।
6 दिन।
त्यही भएर first of all you must know your body, how the body will react, त्यो हो क्या।
ओके ओके। अनि म थोरै फेरि अर्को प्रसङ्गमा जान चाहेँ।
प्लिज।
अहिले होइन नेपालमा हेर्दाखेरि ठुल्ठुलो सिटिजहरूमा जसरी कफी कल्चर भएको छ त्यसरी जिम कल्चर पनि भइरहेको छ होइन। अहिले धेरैभन्दा धेरै जिमहरू जताततै देखिन्छन् मेजर सिटिजहरूमा। नेपालमा जिम छान्दा कस्तो जिम छान्नुपर्छ? सबै जिमहरू राम्रो इक्विपमेन्टसँग इक्विप छन् कि होइन? जिमका के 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 क्वालिटिजहरू हामीले हेर्नुपर्ने हुन्छ होइन, हामी त्यहाँ मेम्बर हुने हो भने?
हजुर, अब यस्तो छ, त्यसमा के छ भने एक त जति जिम खुल्यो त्यति राम्रो, म त त्यो राम्रो भन्छु, किनभने कम्युनिटी एक्ज्याक्टली जस्तै कहिलेकाहीँ अब जस्तै अघि भर्खरै त्यो कुरा पनि मैले जोड्न चाहेँ, म बिजी छु भन्नुभयो नि त, इक्जाम्पल जस्तै हजुरलाई पनि मैले भने बिजी छु भन्नुभयो, हजुरको घर अलिकति टाढा भइसक्यो, जिम त्यहाँ छ भनेपछि तपाईँकै घरको नजिक एउटा जिम आइदियो भने त तपाईँले त त्यसलाई त गर्नुहुन्छ नि त एटलिस्ट।
राम्रो कम्युनिटीलाई हेल्थ हेल्थतिर लैरहेको छ। हजुर हजुर, गर्ने।
अनि छोड्दै म हाफ एन आवर भए पनि गर्छु भनेर टाइम त निकाल्न मिल्यो नि त, त्यो एउटा राम्रो हो। अनि जिम छान्दाखेरि तपाईँले कसरी छान्नु पऱ्यो भने अब तपाईँको नजिक पहिला कुन कुन छ, अब जस्तै तपाईँको चाहिँ गोल के छ भन्ने फर्स्ट।
हजुर,
अब जस्तै अहिले मैले अघि नै पनि भनेको थिएँ कि जस्तै क्रसफिट भन्ने छ नि त, अहिलेको यङ्स्टरहरू क्रसफिट क्यालिस्थेनिक भन्नेमा चाहिँ एकदम हाइपरट्रोफीहरू भन्दा पनि बडी बिल्डिङ हाइपरट्रोफी भन्दा पनि क्यालिस्थेनिक र क्रसफिटमा बढी आकर्षित छन् क्या।
छन्।
त्यो भइसकेपछि अब तपाईँको गोल छ हाइपरट्रोफी, तपाईँकै घर नजिक आएको छ क्रसफिट भनेपछि तपाईँ त्यो क्रसफिटमा गएर तपाईँले हाइपरट्रोफी एक्सर्साइज गर्न सक्नुहुन्न क्या।
क्रसफिट।
अब तपाईँको गोल छ क्रसफिट, तपाईँको त्यहाँ आएको छ भनौँ न मसिनहरू, अब हाइपरट्रोफी आएको छ, regular normal gym आएको छ भने तपाईँको फेरि त्यहाँ के अरे गोल मिट भएन, मिलेन, नमिलेपछि तपाईँले त्यसरी चेक गर्नु पऱ्यो फर्स्ट।
हाम्रो रेगुलर जिम भनौँ न, regular gym इन्ट्रेस्ट मिलेन।
अनि यदि हामी नर्मल्ली एक्सर्साइजकै लागि गर्ने भने तपाईँ जुनै पनि जिम पनि जान फर्स्ट अफ अल जिम जान जरुरी छ क्या। तपाईँ कुनै पनि जिममा जानुभयो भने फर्स्ट अफ अल तपाईँले आफैले आफूलाई एउटा हेबिटमा राख्नुभयो भने then अब मलाई यो जिमभन्दा अलिकति एडभान्स जिम चाहियो भने तपाईँको बडीले भन्छ क्या। त्यसपछि तपाईँ आफैले नै सर्च गर्न सक्नुहुन्छ, यो gym, this gym will be good for me, this gym अहिले अब मलाई यहाँ अलिकति गाह्रो हुनला किन अब भनौँ न मलाई चाहिने उसहरू इक्विपमेन्टहरू पुगेन भन्ने जस्तो पनि हुन्छ कि है।
तपाईँलाई अब यता यो 20 वर्ष 22 वर्षको करियरमा होइन धेरै जिमहरू नेपालको अधिराज्यभरि तपाईँ जानुभयो होला होइन,
हजुर
तपाईँलाई कस्तो लाग्छ त्यहाँ नेपालको जिमहरू देख्दा, नर्मल्ली जुन एभरेज जिमहरू देख्दा होइन कस्तो लाग्छ? तपाईँले पक्कै विदेशको जिमहरू पनि देख्नुभयो होला होइन, अनि जिम कल्चर कस्तो लाग्छ?
एकदम। जिम कल्चर यस्तो छ, अब तपाईँको विदेशमा त अब तपाईँको त्यो त टोटली डिफ्रेन्ट नै हुने भयो। तर अहिलेको सिनारीमा पहिलाकोमा चाहिँ तपाईँको चाहिँ धेरै भनेको फ्री वेट मात्र हजुरले भेट्नुहुन्थ्यो, डम्बेल बारबेलहरू होइन। अब अहिले त तपाईँको कस्तो छ भने नेपालमा पनि तपाईँको चाहिँ यस्तो ट्रेन्ड आइसक्यो कि जस्तै अब बाहिरै गएर उताबाट ल्याउने, जस्तै तपाईँलाई म यहाँ एउटा छोटो जोड्न पनि चाहेँ, फेरि मैले फेरि त्यो मैले त्यहाँ काम गर्ने भएर भन्न खोजेको पनि होइन होइन, म अहिले आब्यामा आबद्ध छु क्या।
हजुर, ओके, पोखरामा छ।
आब्या क्लब भनेको पोखरामै छ होइन, पोखरामा त्यहाँ हेर्नुहोस् अब नेपालमा त्यहाँ भनेको तपाईँको एउटा लाइफ फिटनेसको होइन, ह्यामर स्ट्रेन्थ, प्रिकोर होइन, आइक्रेन, यिनीहरू international one of the best brand in the world के, इन the world भन्छु मैले होइन।
हजुर हजुर हजुर। यिनीहरू भनेको त पुरै इन्टरनेसनल ब्रान्डहरू होइन? हजुर,
त्यस्तो सामानहरू हाम्रो पोखरामा हाम्रो भनौँ न अब ओनरहरूले ल्याइदिनु भएको छ, उहाँहरूलाई म जिम्स ओनरहरूले उहाँले ल्याइदिनु भएको छ, उहाँहरूलाई मैले यो हजुरको यो नेसनल टिभीबाट पनि मैले thank you भन्न चाहन्छु, हामीलाई त्यो सौभाग्य दिनुभएकोमा।
जिम ओनर्सहरूले। हजुर,
त्यही भएर जिम कल्चर अहिले डेली बेसिसमा तपाईँ कस्तो छ भने एभ्रिवेयर मोडर्नतिर गइसकेको छ क्या
भनेपछि अहिले नेपालमा पनि हामी त्यस्तो इक्विपमेन्टसँग वर्कआउट गर्न सक्छौँ जुन अमेरिकामा युरोपमा भइरहेको मसिनहरू यहाँ पनि छ अहिले।
एकदम। त्यही भएर हजुरले मैले भने नि त्यहाँको मसिन हेर्दाखेरि मलाई एकदम प्राइड फिल हुन्छ क्या।
Okay,
And that's why I thank to my seven owner या स्टाफ, उहाँहरूलाई चाहिँ मैले धेरै धेरै यहीँबाट धन्यवाद दिन चाहन्छु।
establishment. हजुर,
त्यही भएर तपाईँहरू पनि कसैलाई यस्तो छ नि, अब मैले अनि त्यहाँ आउने यङ्स्टरहरूलाई के भन्ने गरेको छु भने तिमीहरू सबभन्दा धेरै मसिनहरू चलाऊ, होइन?
ओके,
किनभने तिमीहरू त देश विदेश जान्छौ, उता गएर एटलिस्ट अब फ्री वेटको त त्यो जमाना भनेको त त्यो वान अफ the era नै थियो होइन।
पहिला।
अब अहिले सकेसम्म फ्री वेटभन्दा मसिनहरूमा चाहिँ यस्तो टेक्नोलोजी आइसक्यो, तिमीहरू यसलाई चाहिँ फेमिलियर हुन ट्राई गर। भोलि गएर तिमीहरूलाई फर्दर तिमीहरूलाई अर्को ठाउँमा गएर चाहिँ डिलेमामा पर्न नपरोस् होइन, अप्ठ्यारो नहोस् है, यो कसरी गर्ने नहोस् न, कन्फ्युजिङ नहोस् न भनेर त्यही भएर त्यो भन्ने गरेको छु कि।
ओहो।
त्यही भएर जिम कल्चर is wow, अहिले चाहिँ I'm very happy.
अनि एउटा जुन भर्खर सुरु गर्न जिम सुरु गर्न लागेको एकजना कोही व्यक्ति मेल या फिमेल हुनुहुन्छ भने उहाँलाई के एडभाइस दिनुहुन्छ? किनभने कहिलेकाहीँ हामी जिममा जाँदा कोही फोटो मात्रै खिचेको देखिन्छ, कोही नाचेको मात्रै देखिन्छ, नथिङ रङ होइन, तर कतिको फोकस हुनुपर्छ वर्कआउटमा होइन, त्यो पार्ट जोड्नुपर्छ कि पर्दैन सोसियल मिडियाको पार्ट होइन, यसलाई as a fitness trainer होइन कसरी हेर्नुहुन्छ यो पार्टलाई?
हजुर हजुर, यस्तो छ। हजुर हजुर, यस्तो छ। अब त्यसलाई हामी दुई पार्टमै लिउँ। एउटा कस्तो छ भने तपाईँले डेली एक्सर्साइज गर्नुभयो, तपाईँले फोटो पोस्ट गर्नुभयो भने त्यसले तपाईँलाई एउटा मोटिभेट पनि गर्छ क्या, I'm getting some changes होइन, because I'm doing this, I'm getting changes भनेपछि that is good. अर्कोले के हुन्छ भने त्यो गर्दाखेरि त्यहाँ एउटा सधैँ जाने वातावरण पनि बन्छ क्या।
ओके,
जस्तै अहिलेको सिनारियो सोसियल मिडियाको जमाना छ, तपाईँको त्यहाँ गइसकेपछि पोस्ट गर्न पाउँछु, पोस्ट गर्न पाएपछि मैले गरेँ, गरिसकेपछि एउटा त के भयो, मान्छेमा चेन्जेस आयो।
आयो,
अर्को भनेको के भने हेबिटहरू पनि राम्रो हुँदै गयो क्या।
ओके, राइट। भनेपछि त्यो गर्नु नराम्रो चाहिँ होइन, जुन इन्करेज
नराम्रो होइन, तर सीमित मात्रामा चाहिँ गर्नु पर्छ। धेरै गर्ने, एक्सर्साइज नगर्ने र धेरै गर्ने भएन, धेरै फोटो मात्र खिच्ने हाल्ने भन्दा पनि एक्सर्साइज पनि गर्ने, त्यो सँगसँगै लानु भने that will be very good, very much good.
एक्ज्याक्टली better. हो। शङ्करजी, हामी एकदम अन्तिम अन्तिममा आइसकेका छौँ यो उसकोमा होइन। एकदम खुसी लाग्यो तपाईँ आएर होइन यो जिमको बारेमा उ गर्न लाग्यो। अन्तिममा हाम्रो भ्युवर्सलाई केही भन्न चाहनुहुन्छ?
Thank you for the हाम्रो एक्सप्लोर नेपाल टेलिभिजन है। एकदम मलाई मेरो आफ्नो मैले जानेको, अब म त्यस्तो भनौँ न, अब मेरो एक्सपिरियन्स सेयर गर्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र होइन, हामी सबै एक्सर्साइज गर्नुपर्छ, फिट रहनुपर्छ होइन। हामी त के छ भने अब हेर्नुहोस्, मैले यसमा सानो तपाईँले थोरै टाइम चाहिँ मैले लिएँ, हेर्नुहोस् है, हामी धेरै व्यस्तताको बावजुद पनि हाम्रो हेल्थ is wealth त्यसै भनेको पनि होइन।
छ प्लिज। हजुर
हामी के भन्छौँ भने यदि मलाई कसैले भनौँ न, म एउटा काम गर्छु, म एउटा ट्रेनर हो, मलाई कसैले 10-15 हजार चाहिँ भनौँ न अलिकति बढी पैसा दियो र ल तिमी चाहिँ अलिकति यसमा जाऊ भने म जान्छु फेरि, तर मैले हेल्थलाई पनि हेर्नु पऱ्यो क्या।
हजुर,
अब यहाँ त मान्छेहरू बिजी भयो भनेर हेल्थलाई चटक्कै माया मारेर भनौँ न to earn to earn to earn to earn for what?
Work exactly
Work भनेपछि वर्क के को लागि त नि, समथिङ अर्न, ओके, त्यो अर्निङ के को लागि? यदि तपाईँ हेल्थी नै हुनु भएन भने अर्न गरेर फाइदा छ त? त्यो भइसकेपछि please first of all check yourself. तपाईँ आफू हेल्थी रहनु, स्वस्थ रहनु भयो भने अहिले अब हामी चाहिँ कमाएको चिजलाई हामीले चाहिँ युज गर्न सक्नु पऱ्यो कि।
युज गर्न सक्नु पऱ्यो।
अब भोलि मैले कमाएँ त्यही पैसाले नै मलाई चाहिँ ट्रिट गर्नु पऱ्यो भने that is totally wrong. First of all do workout, do exercise, be healthy, be fit, please.
Health is wealth.
Health is wealth है, fitness for all.
Wealth.
Thank you very much sir. ल, thank you very much sir, thank you for thank you.
Thank you Shankarji, तपाईँले समय दिनुभएकोमा thank you. दर्शकवृन्द, हाम्रो समय सकिएको छ, हामी अन्त्यमा आएको छौँ। आज हेल्थको विषयमा, जिमको विषयमा धेरै कुराहरू चाहिँ हामीले सिक्ने अवसर पायौँ। त्यो भन्दै फेरि अर्को कार्यक्रम the voice लिएर फेरि आउने नै छौँ। त्यतिन्जेललाई मलाई बिदा दिनुहोला। Stay happy, stay healthy. नमस्ते।